हेलो नमस्ते, छाजलो झोरले लासो फ्याफुल्ला सेवा सेवारो सबैजनामा। आज भने हामी चाहिँ वालिङ रामबादशाह हुँदै च्यारे गाउँ जाँदैछौँ होइन। अनि हामी यहाँबाट निस्किसक्यौँ, बिच बाटोमा टक्क यहाँनिर सिभिल पुलिसहरू गाडी रोक्दै रहेछ। नरोकोस् पनि किन, हेर्नुहोस् न अगाडि छतैभरि मान्छे छ। हामी चढेको गाडीमा पनि पुरै छतभरि मान्छे छ होइन। अनि हामी यो अफरोड बाटोहरू धुलो उडाउँदै माथि पुगिसकेछौँ। तपाईँ पारि देख्न सक्नुहुन्छ हाम्रो गायिका शर्मिला गुरुङ दिदीको घर गाउँ। हल्का गाडीले तान्न नसकेको अवस्था। अनि त्यसपछि हामी चाहिँ मालागिरी खरी भन्ज्याङ हुँदै च्यारे जाँदैछौँ। Then हामी एकछिन त्यहाँ ब्रेक लियौँ। यो चाहिँ खरी भन्ज्याङ, मैले अस्ति एउटा भिडियो हालेको थिएँ फुपू बज्यैको घर जाने बाटो भनेर। हामी बच्चा हुँदाखेरि चाहिँ यो बाटो बेसरी हिँड्थ्यो होइन, तर यहाँसम्म चाहिँ अलिक बाटो नराम्रै थियो। यतापट्टिबाट चाहिँ नयाँ नयाँ बाटो सफा गरेको रहेछ, दामी देखिएको छ टक्क होइन, स्मुथ छ बाटो। धुवा चाहिँ धुलो चाहिँ मजाले छ, तर बाटो चाहिँ जे होस् स्मुथ बनाएको रहेछ। अझै अलिकति फराकिलो गराउन सकेको भए अझ राम्रो हुन्थ्यो, तर अब यहाँ फराकिलो गराउन चाहिँ अलिकति सम्भव छ जस्तो लाग्दैन मलाई, किनभने कान्ला बढी अग्लो भइजान्छ यहाँनिर होइन। अब अलिकति भिड छ, यहाँबाट तल खस्यो भने मान्छेको हड्डी पनि भेटाउँदैन फेरि गाइज। Then guys यो चाहिँ भोर्लेको सल्लाहघारी होइन, कुनै जमाना काण्डै काण्ड मच्चिने सल्लाहघारी हो। हरेक वर्ष यहाँनिर चाहिँ टढेलो जान्थ्यो, यसपालि चाहिँ खै के भएको छ थाहा छैन। अनि अब भने हामी चाहिँ अलमोस्ट च्यारे गाउँ आउन लागि गाइज होइन। यतापट्टि नयाँ नयाँ बाटो सफा गरेको, यो भिरको बाटो अति दामी देखिएको छ। ल हेर्नुहोस् त, नयाँ बाटो खनेको। अब बर्खापछि चाहिँ यो बाटोको हालत के हुन्छ थाहा छैन। अहिलेको लागि चाहिँ A1 छ होइन, दामी छ। हरेक सवारी साधनमा हजारौँ यात्रुहरूले एकजना ड्राइभरको भर परेर होइन कस्तो कस्तो अप्ठ्यारो बाटोहरू छिचोलिरहेको हुन्छ क्या। यो बाटो पनि त्यसमध्येमा एक पर्छ होइन। यहाँबाट गाडी चिप्लियो भने एकैचोटि दुम्सी खोलामा पुग्ने हो, चिम्टा लिएर जानुपर्छ मान्छे टिप्नलाई। यात्रामा कसैलाई पनि अशुभ नहोस् होइन, कान्छी मनकामनाले सबैजनाको यात्रा सुरक्षित राखोस् भन्ने चाहन्छु। फाइनल्ली च्यारे गाउँ टेकियो गाइज। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हो अगाडि गुरुङहरूको कोइम्बो। Then guys हामी चाहिँ साँझ घर पुगिसकेपछि ठ्याक्क पुग्दा पुग्दै आमाबाटै आउने कुरा सुन्यो होइन, छोरी ज्वाइँ विदेशबाट आएको अवसरमा भनेर। अनि त्यसपछि हामी खाना खाइवऱ्यो, यतातिर आमापाटीहरू रातभरि नाचगान होइन गाइज। चिज गुरुङको गीत लमजुङे डाँडैमा हावा सरर भन्ने गीतमा होइन। अब मेरो स्वर त कौवाको जस्तो भइहाल्यो होइन, कुरै नगरौँ, तर नाच चाहिँ बवाल है, नाच चाहिँ बवाल थियो आमापाटीको। रातभरि नाच हेरियो गाइज। अनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ नाच। गीत त उता आफै लगाउनु होला होइन, यता लगाउनु चाहिँ मिल्दैन गीत, आफै लगाउनु अनि नाच हेर्नुहोस् है। नयाँ बिहानी, नयाँ ऊर्जा अनि नयाँ सोच शक्ति लिएर आइसकेको छ पूर्वतिरबाट रातो झुल्किएको घाम। अनि हामी चाहिँ आफ्नो काम कर्तव्यतिर लाग्दैछौँ गाइज। अब भने हामी मन्दिर जाँदैछौँ होइन।
यसको पूजा रे आज, यसको पूजाको लागि मैले दुवा पाएँ गाइस।
के अरे नत्र फेरि बाघीको सामान सबै ल्याएको छु नि, त्यसको लागि अलिकति हिँड्नुपर्छ। आज मान्छेलाई फोन गर्छु, हामी त झन् क्याम्पिङ जाने भनेर बसेको। साथीहरू नानीले घर त आउनुहुन्न है साथी, कहिले पनि। फेरि कान्छी पनि ऊ आउँछ कि आशा भन्नु पऱ्यो, म चाहिँ काम गर्ने जाउँ भन्छ कि। आफ्नो बाटो आफै चिने जस्तो छ त।
कम्पिटिसन गरेर हिँड्न सक्छ?
सक्दैन।
त फेरि
यहीँ ब्याग ल्यायो त।
ऊ भाग्यो अगाडि।
यो त सर्न पो लाग्यो त।
अझै यत्रो चिन्तामा।
आइपुग्यो आइपुग्यो, लु जाउँ।
म फर्स्टमा आएँ। चप्पल खोल्ने होला नि।
ए भगवान्। गएर दादा नमस्ते।
होइन, हामी अर्को ठाउँ पो जानु जानु छ क्या।
ओके।
च्यारे मनकामना।
कान्छी मनकामना चाहिँ आमा सबभन्दा कान्छी है।
रोटी बनाउँछौँ हामीले यहाँ। त्यो आउने बित्तिकै भित्र जाने, भक्कल के हो गर्ने, बाहिर आउने, धुप हाल्ने, काटिहाल्ने। त्यो ठिकै छ, भाइले बिर्सिएछ क्या, गल्ती यही भयो क्या। घरमा दिएन, उसले एउटा मगाएको गाडी खानु मगाइदिन्छ मैले। पूजाहरू भनेपछि सम्झिनु पर्छ, के के सामान चाहिन्छ, के के सामान चाहिन्छ। अगरबत्ती बाल्दै बाबु, भएको जति जम्मै त धेरै छ त्यहाँ।
अँ, आइपुग्यो।
हो, यता आगोमा बाल्दै भयो, आगोमा बालेर उता यता भित्र।
गोपालै पकाउनु हुन्छ।
अनि चाँडै गर्दा बाबु यहाँ हामी उता जानु ढिलो भयो क्या।
आइरहेको छ, आइरहेको छ।
रातभरि नाच्ने र गाउने भयो।
आइज आइज।
यता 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 यता, यो छोरीले समात त।
त्यो भाले खुट्टा धोइदियो त अलिकति।
हालेको यसरी यसो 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 गर्दै त्यो बाती
भालेको त्यो त्यहाँबाट तिमीहरूको
काट्ने हो।
लाइटर खोइ।
भयो।
भयो भयो भयो।
छोड छोड पनि चखाइदिए भयो क्या बेसरी।
आजभोलि त यस्तो फल खाना पाउन क्या ठिकै छ। छोड त पहिला पहिला पो हो नि त है, डरतिर बारी कुनातिर सबै हुन्थ्यो र।
मान्छेलाई थाहा, मान्छेलाई भयो। किन अर्को बेग्लिएको?
कुकुर र कुखुरालाई भयो।
अहिले त देख्नै पाउँदैन मलाई।
अन्त
लाइटर झिकाउ, लाइटर लाइटर लाइटर।
पोल्छ हो।
कुकुर र कुखुरालाई
भन्छ त।
घर जाने हो, घर जाने हो, घर जाने हो।
ए लोटिन्छ के? यता बस, यता बस, तल बस। अर्को कुच्ची कता गयो? अर्को कता गयो?
खै जा खोज भाग्न।
हल्कासित।
गोपाल नाति ठिक्क भएपछि है बाबु है।
माछा हान्नु अगाडि तानेको।
देउतालाई ढोगिस्।
गरे गरे।
घामलाई ढोक।
घामलाई गरिस् बाबु।
ल।
यसलाई यता माथि।
ल, ल, ल।
यता यो त पाठो काटेको हेर्न आइछ क्या लाटो।
तल।
डराउँछ हौ।
खुट्टा काटेला बाबु।
ठिक्क भएको थियो। भयो बाबु।
खुट्टा काटेला।
भिडियोमा आहा आरहेछ।
खुट्टा धेरै अगाडि आयो कि।
के?
भयो भयो, जान्छ होला।
कता भाइ त यसो गर् त, टाढो समात त, हेरिरहेको समाति।
उहाँले हेर्नु न।
अँ ल ल ल, ठिक छ बाबु गोपाल।
जान्छ।
ओ यो यसलाई यसो टिका लगाइदिनुपर्छ।
उतै
पर्छ पर्छ। अँ
हो, काट्यो।
स्याबास स्याबास गोपाल स्याबास।
ऐ आसिम, आसिम हाई गर्दै त।
गोपाल
अघि नै देखेको रगतको टिका।
अब कुकुर काटेको, अब कुकुर काट्ने, त्यो टिका त्यहीँ राख्दे।
लगाइदिइसक्नु भयो, खुल्ला लाग्छ
हो भयो
त्यसको शरीर उता घुमाउन लानु भएको थियो के अरे, घुमाउन लानु भएको थियो।
लाग्यो नि त। अब धुबाली हाल,
ऊ ओइ
धुबाली हाल्नु।
आसिम देखिस्, लास्ट खाना भन्दै थियो नि।
छैन अरे।
बाजेलाई
यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ।
त्यसो भए कसलाई त
ए बाबु एकै फेर आएको भयो, कता गएछ?
यो नि फुल लाउनुपर्छ पर्दैन अब ल। ए कताको पण्डित बाजेलाई
एकै फेर
ए मेरो यो भाइ भाइ पर्यो भन्नु पऱ्यो मैले।
ल तपाईँहरू त्यहीँबाट आफ्नो कुराहरू के के छ भन्ने है, आफ्नो कुराहरू के के छ मैले पनि यताबाट म भनिदिन्छु है। ल परमेश्वर 2081 सालको आज बाह्र महिना 23 गतिको दिन पाठो कुखुरो धुप ध्वजा अक्षता लिइकन पूजा गर्न आउनुभयो रहेछ। ल सबै कुराको सजम गरी पूजा गर्न आउनुपर्छ। ल धुप ध्वजा अक्षता पाती पूजा सबै सरदम गरिकन ल्याउनुपर्छ।
आमा बाजेलाई भन्नु ज्वाइँको पनि नाम लिनुपर्छ अरे त।
पानी
ज्वाइँको त नामै भनेन।
पानी।
नामै भनेन त नि।
भयो।
लाउनु त यो पर्समा त।
झन् भनिदिन्छ।